लासो टासी देले फ्याफुल्ला, नमस्कार। केही संक्षिप्तमा धार्मिक विषयवस्तुहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। खास गरी तपाई हामीले अहिलेको यस सन्दर्भमा विभिन्न समस्याहरूबाट, विभिन्न महामारी र सरुवा रोग, अकाल मृत्यु, हिंसा इत्यादि इत्यादि जति पनि यो संसारमा तीव्र रूपमा फैलिरहेका छन्, यी अनिष्टहरूबाट जोगाउन, यी अनिष्टहरूबाट मुक्त हुनको लागि हामीले के गर्नुपर्दछ र त्यसको उपायहरू के छन् त भन्ने बारेमा बुझ्न सक्यो भने निश्चय नै हामी यी खालका तमाम समस्याहरूबाट समाधान पाउनेछौँ भन्ने कुरामा कुनै दोमत छैन। त्यसैले जब जब व्यक्तिलाई समस्याहरूले ग्रसित हुन्छ तब व्यक्तिहरूले धर्म, कर्म, भगवान अनि पाठ पूजा इत्यादिको चाहिँ खोजी गर्दछ। व्यक्तिहरू मन्दिर धाउँदछ, गुम्बा धाउँदछ, भगवानहरूको पाठ पूजा गर्न थाल्छ। तर हामीले यतिखेर बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि कुन भगवानको पाठ पूजा गर्नाले तपाई हाम्रो सम्पूर्ण प्रकारका समस्याहरूको समाधान हुन्छ त भन्ने बारेमा तपाई हामीले बुझ्न अत्यन्तै आवश्यक छ भनिएको छ। उहिले अजातशत्रु भन्ने व्यक्ति तपाई हामीलाई थाहा नै छ। उहाँले आफ्नै पिता बिम्बिसार राजालाई ठुलो यातना दिएर मारेका थिए। आफ्नै पितालाई मारेको कारणले त्यसको प्रतिफल स्वरूप उनी कल्पौं कल्पौं नरकमा बस्नुपर्ने थियो। तर उनले पछि आएर त्रिरत्न बुद्ध धर्म सङ्घको शरणमा गएको थियो। सांसारिक देवी देवताको शरणगत नगरेर संसारभन्दा बाहिर पुगिसक्नुभएका, मोक्षमा पुगिसक्नुभएका बुद्ध धर्म सङ्घको उनले शरणमा गएको कारणले उनी जम्मा 7 दिन मात्रै नरकको पीडा भोगेर उनी निर्वाण प्राप्त गरे, मुक्त भए भनेर बताएको छ। त्यसरी नै देवदत्त भन्नेले जीवनमा 3 पटकसम्म ठुल्ठुलो पञ्चासी महापाप पनि गरेका थिए। ठुल्ठुलो पञ्च महापाप, जसको फल कल्पौं कल्पौं नरकीय पीडा भोग्नुपर्ने हुन्छ, वज्र नरकको पीडा भोग्नुपर्ने हुन्छ। तथापि उनले पछि आएर भनिएको छ, ती 3 पटक ठुल्ठुलो असीम पञ्चमहापाप गर्ने बेलामा उनी जिउँदै नरकमा खसेको थियो अरे। जिउँदै नरकीय र अग्निले उनलाई जलेको थियो भनिन्छ। र उनले त्यतिखेर बुद्धको अर्थात् धर्म सङ्घ त्रिरत्नको शरणगत गरेको थियो। त्रिरत्नलाई शरणगमन गरेको कारणले उनी सजिलैसँग ती पञ्च महापापद्वारा भोग्नु परेको कल्पौंको नरकीय पीडाबाट मुक्त भए भनेर बताएको छ। बुद्ध धर्म सङ्घको शरणमा गएको कारणले देवदत्त। त्यसरी नै उहिले धेरै व्यापारीहरू व्यापार गरिरहन्थे। व्यापार गर्ने क्रममा उनीहरू ठुलो जहाजमा समुद्र यात्रा गर्दै थिए। त्यतिखेर बीचतिर पुग्दाखेरि ठुलो गोही आएर अनि जहाजलाई झ्याप्प यसरी समातेछन्। जहाजलाई समातिसकेपछि जहाज छोडेनन्, जहाज चलेनन् अनि यात्रा बन्द भए। त्यस पछाडि त्यहाँ भएका सबै चाहिँ व्यापारीहरू आत्तिएर विभिन्न प्रकारको प्रार्थनाहरू गरे। यो सांसारिक लौकिक देवी देवताको नामहरू उच्चारण गर्दै प्रार्थना गर्ने गरे। र अनि एकजना त्यहाँ उपासक पनि रहेछ, बौद्ध उपासक। बौद्ध उपासकले साथीहरू होइन, हामीले यो सांसारिक देवी देवताको मात्रै शरण गरेर प्रार्थना गरेर पुकार गरेर यो समस्याबाट समाधान हुँदैन। त्यसैले हामीले संसारबाट मुक्त भइसकेको त्रिरत्नको शरण अर्थात् बुद्धको शरणमा जानुपर्छ, त्रिरत्नको शरणमा जानुपर्छ र उहाँको नाम लिएर पुकार गर्नुपर्छ, निश्चय नै हामी मुक्त हुन सक्छौँ भनेर उनले भनिसके पश्चात त्यहाँ भएको सबै व्यापारीहरूले अनि एउटै स्वरमा बुद्धको शरण, बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि इत्यादि इत्यादि बुद्धको नामहरू लिएर यसरी पुकार गरेछ भन्छ। त्यतिखेर यी शब्द चाहिँ गोहीको कानमा पुगेछ। अनि त्यहाँ भएको गोहीले चाहिँ ओहो, बुद्धको नाम जपेको छ, बुद्धको नाम उच्चारण गरेको छ, जो कहिले पनि सुनेको छैन भनेर उसको मनमा शान्त भएर उनले ती जहाजलाई बिस्तारै छोडिदिएछ र उनीहरू बिस्तारै गन्तव्य स्थानमा पारी सजिलैसँग पुगेछ, पुग्न सफल भएछ भनिएको छ। हेर्नुहोस् त, सबैले बुद्धको शरणगत गरेको कारणले, नाम उच्चारण गरेर पुकार गरेको कारणले गोहीको मनमा पनि शान्ति प्राप्त भएर अनि उसमा दया करुणा जागे। त्यस पछाडि उनले त्यो जहाजलाई छोडिदिए। सजिलैसँग ती व्यापारीहरू पनि आफ्नो गन्तव्य स्थानतिर पुगे र पछि आएर ती गोही मृत्यु भएर अनि बुद्धको नाम उसको कानमा सुनेको प्रभावले गर्दा देवलोकमा जन्म भए भनेर बताएको छ। त्यसरी नै उहिले एकजना सुन्दरी केटी बगैँचामा फुल टिप्दै थिइन्, फुल टिप्दै थिइन्। त्यतिखेर अचानक बहुला उन्माद हात्ती एउटा त्यहाँ आइपुगेछ। त्यहाँ हात्ती आइपुगिसकेपछि उनी एकदमै त्रसित भए, भयभीत भए, अब म नबाँच्ने भए, हात्तीले अब मार्ने भए भनेर चाहिँ त्रसित भए उनी। त्यतिखेर उनले त्रसितको बेलामा भट्टारीका आर्य तारालाई याद आएछ। आर्य भट्टारीका आर्य तारालाई अनि उनले प्रार्थना गरेछ, हे आर्य तारा माता मलाई बचाइदिनुहोस् इत्यादि इत्यादिबाट उनले प्रार्थना गरेछ। अनि हात्तीले त्यतिखेर यो सुनेपछि उसको नाकले त्यसलाई टप्प यसरी टिपेर अनि ठुल्ठुलो नगर सहर बजारतिर घुमाएछन्। सहरमा घुमाएछ घुमाएछ। त्यहाँ बजारको सारा मान्छेले थाहा पाए अनि राजा प्राजा सबै त्यहाँ आएर अनि सबैले स्वागत सत्कार गरिन् कि यस्तो उन्माद हात्तीले पनि यसलाई चाहिँ नमारेर किन यसरी स्वागतका साथ यसरी चाहिँ नि बोकिरहेका छन्, यो त धेरै पुण्यवान व्यक्ति रहेछन् भनेर सबैले स्वागत सत्कार गरेर आखिरी त्यहाँको राजाले उनलाई रानी बनाए भन्छ। हेर्नुहोस् त, आर्य ताराको प्रार्थना गर्नाले मात्रै पनि उनले जीवनमा महारानी बन्ने सौभाग्य पनि प्राप्त गरे। त्यसैले ब्राह्मणहरू एकपटक धेरै ब्राह्मणहरू चाहिँ घाउ आएर, ठुल्ठुलो घाउ खटेरो आएर कहिले पनि निको नहुने, जति औषधि गरे पनि निको नहुने, हरेक औषधिहरू प्रयोग गरे निको भएन, निको भएन। अनि उनीहरू आत्तिएर अब कसरी हुन्छ, के गरी हुन्छ भनेर निकै चिन्तितमा थिए।
र एक दिनको कुरा हो, बाटोमा एउटा मूर्ति उनीहरूले फेला पाए। मूर्ति थियो भटारीका आर्यतारा, जेचुन फाक्मा ढोल्माको आर्यताराको मूर्ति देखेपछि उनीहरूलाई एक्कासी श्रद्धा जागृत भएछ। श्रद्धा जागृत भएर अनि दशाम्लो अञ्जलीबद्ध गरेर जेचुन ढोल्मा फाक्मा ढोल्मा आर्यतारालाई प्रार्थना गर्न पुगेछन्। भनेछन् उनीहरूले, हाम्रो यो कहिले पनि निको भएन, एक प्रकारको रोगले, ठुल्ठुलो घाउले, यो यसको लागि यो घाउ कसरी निको हुन्छ हजुर आर्यतारा हजुरले जान्नुहोस्, हजुरले निको बनाइदिनुहोस् भनेर यस्तो खालका पुकारहरू गरेपछि त्यो मूर्तिबाट मूर्तिको हातको औँलामा एक्कासी पानीको धारा बगेर त्यो पानी चाहिँ सबैले पिए अनि त्यो पानीले नुहाए इत्यादि गरे। अनि त्यस पछाडि तुरुन्तै उनीहरूलाई ती कहिले पनि निको नहुने घाउ पनि निको भयो र त्यस पछाडि उनीहरू सबै सन्चो भए। कहिले पनि निको नहुने रोगबाट पनि उनीहरू सन्चो भए रे। त्यसरी नै एकपटक मान्छे राति जाँदै थिए कुनै समयमा, अनि बीच बाटोमा चौतारा थिए, त्यहाँ ठुलो रुख थियो। अनि त्यहाँ आराम गर्छु भनेर यसै थचक्क बसेर आदेश लगाएको, त्यो रुखमा चाहिँ विशालु भयानक साप बेरेर बसिरहेको रहेछ। अनि त्यहाँ सापमाथि यसरी आदेश थिचेपछि, आदेश लगाएपछि सापले अनि यसरी स्वाँ गर्दै उसलाई डस्न खोजे, डस्न मात्रै खोजेको थियो। अनि उसले त्यतिखेर भाग्ने सम्भव पनि थिएन, समय पनि थिएन। अनि उसले अचानक आर्यतारा भटारेको जेचुन ढोल्मालाई याद आएछ, आर्यतारा मलाई बचाइदिनु भनेर भनेको रहेछ। त्यतिखेर तुरुन्तै त्यो सापले उसले नडसेर त्यहाँबाट उनी मुक्त भए भनेर बताएको छ दर्शकवृन्दहरू। त्यसैले जब जब यो संसारबाट मुक्त भइसकेको बुद्ध र भगवानहरू, बोधिसत्वहरू, अमिताभ बुद्ध, आर्यलोकेश्वर बुद्ध, पद्मसम्भव गुरु रिम्पोछे बुद्ध र भटारीका आर्यतारा बुद्ध, कैयौँ कैयौँ बुद्ध, यी बुद्धहरूको जब जब नाम लिएर पुकार गरेर प्रार्थना गर्न थाल्छन्, पूजा गर्न थाल्छन्, भनिएको छ ग्रन्थमा, त्यो व्यक्ति कहिले पनि दुर्गतिमा जाँदैन। त्यसको लागि दुर्गति समाप्त भयो भने पनि हुन्छ। सदाको लागि ती व्यक्तिको लागि दुर्गति समाप्त भयो, उसको लागि दुःख, पीडा, समस्या सदाको लागि दूर हुन्छ, यसमा कुनै दुई मत छैन भनेर बताएको छ। त्यसैले तपाईँ हामी अहिलेको यस अवस्थामा घर घरमै बसे पनि सकेमा गुम्बामा जाउँ र भगवान बुद्ध, बोधिसत्वहरू, आर्यलोकेश्वर उहाँहरूको पाठ पूजा गरौँ। सकेमा भने खटक्षरी मन्त्र जप गरौँ, आर्यताराको मन्त्र जप गरौँ, गुरु रिम्पोछेको जरुरी मन्त्रहरू जप गरौँ, अमिताभ बुद्धको जप गरौँ। यो जपहरू मात्रै गरेर पनि तमाम दुःख, तमाम प्रकारका रोग, पीडा, मानसिक पीडा, बाह्य शारीरिक पीडा, छे वर्षे, नङ्गी वर्षे, सँगै वर्षे, बाह्य बाधक, बाह्य पीडा, आन्तरिक बाधा, आन्तरिक पीडा र भित्री गुह्याको बाधा, गुह्याको पीडा जति पनि छन् ती सबै शान्त भई जान्छ। र आज तपाईले गर्नुभयो भने आजै हुन्छ भनिएको छ। यदि विश्वास गर्यो भने, बुद्धको धर्मप्रति यदि आस्था विश्वास जागेर तपाई गर्दै हुनुहुन्छ भने आज गर्नुभयो भने त्यसको फल आजै प्राप्त हुन सक्छ रे। भोलि गर्यो भने भोलि नै प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यसमा कुनै दुई मत नगरेर दर्शकवृन्द, तपाई हामी त्रिरत्नको प्रार्थना पूजा, पाठ पूजा इत्यादि गर्ने गरौँ। सांसारिक देवी देवताको पाठ पूजाले मात्रै सम्पूर्ण समस्या समाधान नभएको कारणले हामी लोकोत्तर संसारबाट पार भइसकेको, संसारबाट बाहिर शान्तिमा, मोक्षमा, निर्वाणमा पुगिसक्नु भएको बुद्धहरूको प्रार्थना गर्नु पर्दछ। यसो गर्नाले तपाईहरूको सम्पूर्ण समस्याको समाधान हुनेरहेछ भन्ने कुरा यहाँहरूलाई टक्राउँदै भवतु सर्वमङ्गलम।